कुलदेवता की, फेर बोलिए कालिका की, फेर बोलिए कुलदेवता की, कुलदेवता की जय।
भन्नै भन्न पर्दा 10 वर्षको उमेरदेखि म कुल पूजामा आएको याद छ। सुरु सुरुमा मैले पानी मात्रै हाल्थेँ। लगभग मेरो 2-3 वर्ष मेरो पानी हालेर गयो। ऊ अरुणले अहिले गरिरहेछ नि, मैले 10 वर्ष गर्थेँ यो काम।
तिमी पण्डित होइन?
हो।
कति वर्षको भयो?
म 11।
अनि कति वर्षदेखि पण्डितै गर्न लाग्यो?
खै भयो 2-3 वर्षदेखि।
2-3 वर्षदेखि हो? ए।
एउटा बोका ढलाउँछ नि यार, एउटा बोका ढलाउन 1 घन्टा लाग्छ क्या।
घृतवती पुरन्दी स्वाहा, कुलायनी घृतवती पुरन्दी स्वाहा, कुलायनी घृतवती पुरन्दी स्वाहा। समात हातमा हो त्यो। ओम इदा कतै प्रशान्ति प्रशान्ति देवी बनाउँछु। यो फुल पनि राख त्यहाँ, यो फुल पनि त्यहाँ राख। ओम तगना सुन्दर पृष्ठ कर्मण हेमनसागतम। फेरि हातमा फुल ल्याऊ। यी यहाँ छ फुल, त्यहीँ पनि छ क्या ऊ हेर, हो त्यो हातमा फुल ल्याऊ। ओम तगना निरुपरिवेशी सर्वदेवी हिते सतः लोकान्यान यतो दिव्य देवी मनसागत सर्वदेव मनुष्य इतर सरसतः।
मैले रोट पकाउँदैछु कुल पूजाको लागि। हाम्रा कुल देवताले सबैलाई रक्षा गर्नुहोस्।
कुलाइनमा सबै जम्मा भएर रमाइलो भइरहेछ। हामी रोट पकाउँदैछौँ, सेल पनि पकाउने हो अहिले।
दाजुभाइभरिमा सबैभन्दा कान्छो अङ्कल।
मेरै उमेरको।
मभन्दा लगभग 10 वर्ष जेठो।
10 वर्ष छैन होला कि।
एकदम रमाइलो लागिरहेछ हामीलाई त। उहाँदेखिबाट यहाँ आउन कुल पूजा भन्दै आउँदाखेरि त एकदम रमाइलो लागिरहेछ।
सधैँ आउन पाम।
आउन पाइयोस्, यस्तै रमाइलो गर्न पाइयोस्।
मलाई त एकदम राम्रो लागिरहेछ। रोटी पकाएछौँ। आइसर पनि यस्तै गरेर रोटी पकाउन पाइयोस्, आउन पाइयोस्।
मानव गोत्र भएको सबै ज्ञवालीले मानेर आएको कुलदेवतालाई हामी कालिका देवी कुलदेवतालाई हामी स्मरण गरेका छौँ। ल कर्म सबै भइरहेको छ।
ज्ञवाली, आज ज्ञवाली कुल पूजा।
ज्ञवाली जति भेटाउन पाइएको छ, सबै रमाइलो भइरहेछ। वर्षै पछि यस्तै होस्, कोही नछुटोस् है त।
ओम पाउ पूजयामि पछाडिपट्टि ओम पाउ पूजयामि करुणामय श्री सर्वदेव विशेष अयम काठहरू पूजा गरिरहेका छौँ। ल परमेश्वर कुलदेवता खुसी हुनुपर्छ। छटपटायो लौ परमेश्वर कुलदेवता खुसी भएर खाइदिनुपर्छ। लौ परमेश्वर कुलदेवता देव कुलदेवता की फेर बोलिए कालिका की, फेर बोलिए कुलदेवता की, कुलदेवता की जय जय जय। सबैको जय।
अचार राम्रो, सेलरोटी राम्रो, आज त सबै राम्रो
हजुर, त्यसलाई झोर लिएर आउनु हजुर।
हो नि।
हो, त्यसमा लिएर गएर झोर लिएर आउनु।
त्यसलाई खनाउनु अहिलेको ठाउँमा अब झान्नु पऱ्यो नि पहिला झाने।
घेतोति पुरन्दी स्वाहा, कुलायनी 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 घेतोति टुक्रो झिक घिउ रोटी ल भयो, यति रोटी झिक त्यहाँ थोरै त्यो हो त्यहाँ।
हाम्रो यो पूजामा यसपालि सबैभन्दा धेरैजना सबै जम्मा भएर दाजुभाइ जुटेको अवस्था छ। त्यसैले हाम्रो दाजुभाइको जुटाइ र सबै भएपछि रमाइलो भयो। अनि त्यसपछि बुवाको पुस्तामा बुवाहरू दुईजना हुनुहुन्छ। हामी दाजुभाइहरू 17 जना छौँ। अनि त्यसपछि छोराहरू, नातिहरू, आमाहरू अनि भाइ बहिनी बुहारीहरू सबै छन्। राम्रोसँग हामी पूजामा समावेश भएका छौँ, खुसी भएका छौँ र हाम्रो वंशको यतिखेरसम्म सबै कुरामा प्रगति छ र हाम्रो कुलदेवताको आशीर्वादले हामीले शैक्षिक क्षेत्रमा पनि आर्थिक क्षेत्रमा पनि हाम्रा ज्ञवाली दाजुभाइहरू अरू कसैभन्दा कमजोर हुन परेको छैन। यसैले हामी आफ्ना कुलदेवताप्रति आस्था राख्छौँ, हामी खुसी छौँ।
ल फेरि सबैले आरती लिनु।
ल ल ल्याउ, म उता लगेर अरू सबैलाई दिन्छु।
ल।
सुन्तला खान लाग्यो रे? ए किन हो नि सुन्तला खान लाग्यो? कहाँबाट ल्याइस् सुन्तला?
अच्छा, दोकानबाट।
दोकानबाट होइन होला, कुल पूजाको थानबाट ल्याइस् होला तैँले। प्रसाद होला नि यो। आज के हो रे हाम्रो?
कुल पूजा।
ए यता हेरेर हो नि त, सिधा हेरेर भन् न, आज के हो रे?
कुल पूजा।
ओके। रोक रोक, तेरो नाम के रे?
नबिक ज्ञवाली।
ओके, अनि कति वर्षको भइस्?
म 7 वर्ष भएँ।
ल है त, आलु मटर काउली।
कला हो क्या त्यो पनि एउटा।
कुलान पूजामा रोटी पकाएर सबै चेलीबेटी दाजुभाइ दिदीबहिनी जम्मा भएर पिकनिक जस्तो खाइन्छ हामी। अरूको कुलान पूजा जस्तो होइन, ज्ञवालीहरुको कुलान पूजा एकदम रमाइलो कुलान पूजा छ हाम्रो। के अरे ज्ञवालीहरुको परिमार्जित कुल पूजामा अब बुहारीहरूले छोरीहरूले पनि रोटी पकाउने, रोट पकाउने, मासुहरूमा पनि पूजा कुलानको थानमा पनि नजिक नजिक जान मिल्ने, टिका लाउन मिल्ने बनाएको यो धेरै वर्ष भएको छैन, 17-18 वर्ष भयो।
नत्र केही खान दिन्न के, काम मात्रै गराउने।
नत्र काम मात्रै गराउने, खाना नदिने चलन थियो। यसलाई चाहिँ हामीले आफै विद्रोह गरेर हाम्रो कुलानलाई मनाएर हामीले पूजा गर्न मिल्ने बनाएका छौँ। हाम्रो कुलदेवताहरूले हामीलाई रक्षा गर्नुभएको छ, मान्नुभएको छ। यसमा हामी खुसी छौँ। अहिले त यो पिकनिक जस्तो छोरी बुहारी नाति नातिना सबै भएर एउटा पिकनिक जस्तो मनाउँछौँ, रमाइलो, सबै दाजुभाइहरूको जमघट। जहाँ तै भएका दाजुभाइ पनि यस वर्ष त झन् कुनै पनि दाजुभाइको घरबाट नआउनु भएको हुनुहुन्न, सबै आउनुभयो, उपस्थित हुनुभयो। झन् यसपालि झन् रमाइलो भयो।
भुँडी विशेषज्ञ दुई चार शब्द जाओस् न।
म यो कुल पूजामा जहिलेदेखि थाहा पाएँ त्यहिलेदेखि म भुँडी धुँदै आइरहेको छु। अरूलाई धोएको मन पर्दैन कि मलाई। धुन त सबैले धुन्छन्, तर क्लियर तरिकाले धुँदैनन् क्या। त्यही भएर म सधैँ आफै लागि पर्ने कारण यो हो। कुल पूजामा आएर बिरामी भयो भनेको सुन्न त भएन नि त। किन भन्दाखेरि भुँडीमा यो भनेको पोरो चिज हो, यसलाई सफा गरेर खाँदा केही हुँदैन।
अरू अरू जाऊ।
अनि विगत कति वर्षदेखि भुँडी धुनेको अनुभव छ तिमीसँग?
म विगत भन्नै भन्नुपर्दा 10 वर्षको उमेरदेखि म कुल पूजामा आएको याद छ। सुरु सुरुमा मैले पानी मात्रै हाल्थेँ, लगभग मेरो 2-3 वर्ष मेरो पानी हालेर गयो। ऊ अरुणले अहिले गरिरहेछ नि, मैले 10 वर्ष गर्छु यो काम। अहिले त्यसपछि मैले बिस्तारै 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 अहिले एक्सपिरियन्स भए च्याट्ट चिरेर सफा भयो। अब यसलाई फेरि पखालेर बोइल गरेर बल्ल यसो काम कुरो हुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँ।
रमाइलो। 28-30 वर्षको उमेरमा पहिलोचोटि आज कुल पूजामा आएर आन्दा धुने काम भ्याएपछि रोटी खाँदैछौँ। राम्रो अनुभव भइरह।
हाम्रो इन्टरभल भइरहेछ।
अर्कोचोटि पोस्ट बढ्यो भने मार हान्ने मामा होइन, रमाइलो छ।
ओ
ठिक छ। यो भुँडी धुने काम बाहेक यो के अरे कुलपूजामा सामेल हुँदाखेरि म कस्तो अनुभव भइरहेछ?
दाइ दाइ पछाडि यसो उभिदिनु। पहिलो पटक
पहिलो पटक आउने मौका मिल्नु नै ठुलो कुरा हो।
आफ्नो आफन्ती दाई अङ्कल भाइ सबैजनालाई भेटघाट हुने मौका पाइयो, त्यही ठुलो कुरा हो। आफ्नो मान्छे चिन्न पाइयो, आफ्नो कुल कुलाइन सम्झिन पाइयो, एकदम खुसी छु। त्यही भएर रोटी खाँदैछु।
के छ दिदी? रमाइलो छ
एकदम।
ह्याप्पी कुल पूजा।
ल दिदी, दुई चार शब्द जाओस् कुल पूजाको विषयमा।
ल, यो कुल पूजामा आएर सबैजना आफन्ती माइतीहरू भेट हुन पाउँदा एकदमै खुसी छु। यो कुल पूजाले गर्दा सबैजना जम्मा हुन पाइयो। फेरि फेरि पनि यस्तै गरेर सबैको भेटघाट हुन पाइराखोस्। कुल पूजाले सबैको रक्षा गरून्। जय कुल पूजा।
हाम्रो कुल पूजाको लागि सेलरोटी घुमाउँदैछु।
होइन, पुगे त पर्दैन, ऊ यहाँ रहेछ है। यहाँ त दुना दुना मात्रै रहेछ।
कुल पूजाले गर्दा हाम्रा ज्ञवाली वंशावली जति जमघट भएर यति रमाइलो गर्न पाइएको छ। यस्तो अवसर कुल देवताले सधैँ जुराइरहनु।
हाम्रो यो माण्डव गोत्र भएको ज्ञवालीहरुको कुल पूजा हजारौँ वर्ष अगाडिदेखि निरन्तर रूपमा पूजा गरिँदै आएको र हाम्रो माण्डव गोत्र रहेका ज्ञवालीहरुकोले कालिकालाई आफ्नो कुल देवता मानेर पूजा गर्दै आएको हुँदा त्यो कालिकालाई हामीले बोगा पूजा गर्ने, खिररोटी चढाउने र कुल देवताको मन्दिरमा पूजा गर्ने यस्तो हाम्रो परम्परा रहिआएकोमा यो परम्परालाई निरन्तरता दिँदै आएका छौँ र यो एउटा अत्यन्त सुरु परम्परादेखि चल्दै आएको यो परम्परालाई जोगाउने काम ठुलो कुरा हो, जोगाउनुपर्छ र सधैँभरि यसरी वर्षको एकपटक भए पनि कुल पूजाको न्युमा हामी सबै चारैतिर बसेका दाजुभाइहरू सबै जुटेर आफ्ना दुःख सुख साट्ने, भेट हुने, शुभकामना व्यक्त गर्ने यस्तो एउटा निरन्तरता चल्दै आएको हो र चलिरहेछ। यो भेटघाटले एउटा स्नेह माया बढाउने, अर्को कुरा कुल देवताको पूजा हुने। त्यसकारण हामीले हरेक यो मङ्सिरको शुक्ल पक्षको पूर्णिमा र यो पूर्णिमालाई उभौली उधौली पूर्णिमा पनि भनिन्छ। यस पूर्णिमामा हामीले कुल पूजा गर्दै आएको परम्परा अनुसार यस वर्ष 81 सालको मङ्सिर पूर्णिमा उभौली उधौली पूर्णिमाको दिन परम्परा अनुसार हामीले कुल पूजा गरेर पूजा सम्पन्न गर्ने अवस्थामा पुगिरहेका छौँ र पूजा सम्पन्न भएको छ। अब अरू कामहरू भइरहेको र यो निरन्तरता रहिरहोस्, यो निर्णय, यो चलन दूरदर्शी रहेछ, यसले उपलब्धि मूलक हुँदो रहेछ भन्ने कुरा पनि आज अनुभव भइरहेको छ। त्यसो हुँदाखेरि सबै भेटघाट भएका छौँ, खुसी साटासाट गरेका छौँ, शुभकामना व्यक्त गरेका छौँ र हामी यो पूर्णिमाको दिन, कुल पूजाको दिन सबै रमाइरहेका छौँ, दुःख सुख साटिरहेका छौँ र पूजा सम्पन्नकोतिर अब गइरहेको छ। धन्यवाद।
मलाई असाध्यै खुसी लागिरहेको छ।
त्योभन्दा अगाडि केही आफ्नो भावना व्यक्त गर्नुभन्दा अगाडि म अलिकता यसको इतिहास पट्याउन चाहन्छु। हाम्रो अब ज्ञवालीको मूल गोत्र भनेको माण्डव्य ऋषिका हामी सन्तान हौँ र हाम्रो मूल थलो अहिलेसम्म थाहा भएसम्म गुल्मीको
तर पैसा नि हुन्छ, त्यता गजब भएको त्यो भाग लगाएर पैसा छ।
गेवामा गेवाका बसोबासी भएको हुनाले ज्ञवाली थर पनि त्यताबाट आएको हो होइन। माण्डव्य गोत्र गेवामा बसोबास भएकोले ज्ञवाली र त्यहीँबाट देशभरि गेवाबाटै पाल्पा, अर्घाखाँची, बर्दिया, म झापामा जाँदाखेरि झापामा पनि ज्ञवालीहरू भेटेँ, भेटघाट चाहिँ गरियो। त्यहाँको कुलपूजामा एक वर्ष समावेश पनि भयो, तर पुस्ता चाहिँ जोडिएन होइन। त्यो खालको हिसाबले चाहिँ अब हामी अहिले धेरै ठाउँमा छौँ। र त्योभन्दा अगाडि अब त्यस पछाडि अब मैले ढुङ्गनाबेसीको चाहिँ याद गर्न चाहन्छु। ढुङ्गनाबेसीमा अब कोषराज ज्ञवालीको घर भनौँ, मेरो पिताजीको घरमा यो हुने गर्दथ्यो, सबैजना त्यहीँ हुन्थ्यो। अघि बुवाले भन्नुभयो हामी पहिला 3 घरबाट सुरु गरेको भन्थ्यो, हामीले जाँदाखेरि 7 घर जति हामी हुन्थ्यौँ। र अब सुन्थेँ मैले पहिला यो जुन बोका चढाउने प्रचलन पहिला थिएन अरे, पछि सुरु भयो, कहिले सुरु भयो यो हामीले यो खोजी पनि गर्नुपर्ने हुन्छ। त्यो पहिला थिएन अरे भन्ने सुनिन्छ, अहिले हाम्रो सुरु भएको छ। अब एकतिर चाहिँ अब खिररोटीको प्रसादको कुरा छ, अर्कोतिर चाहिँ भोग पनि, किनभने कालिकालाई देवीलाई मान्ने हुनाले हामीले त्यसरी चाहिँ भोग पनि लगाएको हो। त्यो हिसाबले हामी त्यहाँबाट त्यस पछाडि अब के हो भने अब बसाइँ सर्ने क्रम भयो। कोही यहाँ चाहिँ खैरेनी आयो, कोही अमरसा गयो, कोही काउसती गयो होला, कोही बेल्यानी गयो, विभिन्न ठाउँमा भए पनि हाम्रो जुन यो परम्परा छ यो चाहिँ निरन्तर वर्षेनी चाहिँ आइरहेको छ। यसले चाहिँ हामीलाई छुटिएका सबै दाजुभाइहरूलाई फेरि जोड्ने, एक आपसमा चिनजानै नहुने अवस्था, यहाँ आएर चिनजान गर्नुपर्ने अवस्था, अब यो वर्षेनी यो चाहिँ कन्टिन्यू भएपछि अब आफन्त चिनजान हुने, सबै कुरा हुने र अनि अब सबै कुराहरू वृद्धि हुने।
कालो रङकै मात्रै हुनुपर्ने भन्ने अङ्कल जस्तो पाइयो भन्दै गर्नु।
अर्को कुरा के छ भने कुल खुसी भयो भने सबैको समृद्धि हुन्छ भन्ने मान्यता पनि छ र कुल रिसायो भने विनाश पनि हुन्छ भन्ने छ। त्यसकारण कुललाई खुसी राख्नुपर्छ। कुललाई खुसी राख्नका लागि, कुलका देवतालाई खुसी राख्नलाई हामीले यो सबै कर्महरू हामीले गरिरहेका छौँ र सबैको राम्रो पनि भइरहेछ। ज्ञवालीको वंश पनि राम्रो वृद्धि भइरहेछ, सबैतिर सबैजना सबैतिर सम्पन्नता देख्न पाइन्छ, दरिद्रतामा कोही पनि छैनौँ, हामी हाँसी खुसी सबैजना चाहिँ छौँ। र यो परम्परालाई चाहिँ निरन्तरता अब यस्तै गरी गए जारी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
चिनेको कि मैले
धेरैजना यसो खुसीका साथ चाहिँ समावेश भएका छौँ।
नचिनेर भनेर सोधेको थिएँ।
अहिले हाम्रो दुई घर हाम्रो दाजुभाइ मध्येको विभिन्न कारणले चाहिँ समावेश हुन नसकेको दुई घर चाहिँ समावेश भएको छ र हामी दुई घर गत वर्ष 16 घर थियो भने अहिले दुई घर समावेश गरेर हामी 18 घर ज्ञवालीहरू चाहिँ भएका छौँ। आज देवदह 3 सेमरानामा यो भव्य कार्यक्रममा चाहिँ हामी उपस्थित भएका छौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आदरणीय बुवा कृष्णप्रसाद ज्ञवालीलाई म हार्दिक अनुरोध गर्दछु। आज हामीले अर्को अत्यन्त विशेष प्रस्ताव भनेर हामीले पास गर्नेवाला छौँ। अङ्कल यहाँ हुनुहुन्छ। हामी दाजुभाइ बिचमा हरि ज्ञवाली, विष्णु ज्ञवाली र म को बिचमा एउटा अलिकति समझदारी भयो। त्यो प्रस्ताव मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो अङ्कल, आदरणीय अङ्कल अभिभावक, अब यहाँ कुल पूजा चाहिँ उहाँ अमरसामा हुँदाहुँदै यहाँ बुवाको चाहिँ नजिक ल्याइयो। नजिक ल्याउँदा पनि घरको नजिक चाहिँ भएको हुनाले हामीले बुवासँग विशेष अनुरोध के गरेका छौँ, उहाँ बुवाले नै अहिले घोषणा गर्नुहुन्छ। हामीले एउटा कुल पूजाको मन्दिर बनाउनु पर्यो, अलिकति छेउमा भए पनि मन्दिर बनाउनु पर्यो भनेर सहर्ष चाहिँ हामीले अङ्कलसँग प्रस्ताव चाहिँ राखेका छौँ। अङ्कलले खुसी साथ मैले त्यो गर्न पहिल्यै तिमीहरूले चाहिँ भनेको भए पहिल्यै पनि गर्थेँ, मैले जन्माएको चाहिँ उसमा म दिन चाहिँ तयार छु भनेर अहिले उहाँले घोषणा गर्नुहुन्छ। यो सबै मिलेर हामी सक्ने सबैले चाहिँ लगाएर एउटा कुल पूजा हरेक व्यक्तिहरूले चाहिँ कुल पूजा बनाइसके वंशावलीले, हाम्रो पनि त्यो बनाऊँ भनेर हामी त्यो विशेष प्रस्तावमा पनि हामी आज छौँ।
पूर्वको नाति।
अब अहिलेको अवस्थामा सबैभन्दा हजुरबुवा म, हाम्रो उसमा हामी ज्येष्ठ नागरिक मध्येमा दुईजना छौँ। मेरो दाजी हुनुहुन्छ, आइपुग्न सक्नु भएन र यहाँ अहिले मेरो भाउजू हुनुहुन्छ र मेरो नाम कृष्णप्रसाद ज्ञवाली। यो कुल पूजाको निमित्त धेरै उकाली ओह्रालीहरू पार गर्दै अनेक किसिमका दुःख हन्डर सहँदै पूजा गर्दै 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 आज आइपुग्दाखेरि हामी जम्मा पाल्पाको ढुङ्गाना बेसीमा बस्दाखेरि 3 घर ज्ञवाली थियौँ। 3 घरबाट आज हामी यहाँ 17-18 घर आएर जोडिँदाखेरि अत्यन्त खुसीका साथ हामीले यो पूजा सम्पन्न गर्न गइरहेका छौँ। र यो परिचयमा म कृष्ण ज्ञवाली, पहिला पुर्खाको हिसाबले गर्ने हो भने चिउरी खर्के। हामी तिनवटा छौँ, एउटा चिउरी खर्केको सन्तान, एउटा कोइयालीको सन्तान र एउटा तमसिरीको सन्तान। त्यसरी हुँदाखेरि म चिउरी खर्के, म कृष्ण ज्ञवाली बुवा।
मेरो नाम विष्णु प्रसाद ज्ञवाली, म बुवाको माइलो छोरो होइन। ल नमस्कार, म बाबुराम ज्ञवाली। म अघि बुवाले भने जस्तो तमास्किरीतर्फको कोषराज ज्ञवालीको छोरा, लक्ष्मीदेवी ज्ञवालीको छोरा। उहाँहरू दुईटै बितिसक्नु भएको छ, हामी दुई भाइ छौँ। अब के भन्दाखेरि हिरण्यलालको चाहिँ सन्तान रहेछौँ हामी चाहिँ, तिन हाँगामध्ये हिरण्यलाल तर्फका रहेछौँ हामी चाहिँ। त्यसरी हामीलाई अब सबैले के जान्नु भने यो तमास्किरी भन्ने चाहिँ हाम्रो उहीँदेखिको प्रसिद्ध हो, हामी तमास्किरी तर्फका हो। ल,
मेरो कुलमा रहनुभएका मेरा आदरणीय बुवा आमा, भाइहरू, बुहारीहरू, नानीहरू सबैलाई मेरो परिचय अनन्त ज्ञवाली। म कोइयाली खलकको अब पाँचौँ पुस्ता अनन्तराज ज्ञवाली, अर्थात् मेरो बा भेषराज ज्ञवाली, भेषराज ज्ञवालीको बा ईश्वरी प्रसाद ज्ञवाली, ईश्वरी प्रसाद ज्ञवालीको बा शिवप्रसाद, शिवप्रसादको बा घनश्याम, 3 घरमध्येको एउटा। ल नमस्कार।
सबैजनालाई नमस्कार। यो कुल पूजामा भेट हुन पाउँदा एकदमै खुसी छु। हजुरहरू माइती पक्ष सबैलाई मेरो धेरै धेरै धन्यवाद। मेरो नाम अन्जु ज्ञवाली। मेरो हजुरबुवाको, म चाहिँ कोइयालीतर्फको नातिनी परेँ। मेरो हजुरबुवाको नाम घनश्याम ज्ञवाली, मेरो बुवाको नाम कमलराज ज्ञवाली। म कमलराज ज्ञवालीको जेठी छोरी। नमस्कार।
ल आमा, हजुरले नाम भन्नु पर्यो।
नाम भने भयो। चिउरी खर्के पट्टिको।
तमास्किरी चिउरी खर्के र कोइयाली भन्दै जानु पर्यो।
महालक्ष्मी ज्ञवाली, ठाकुर प्रसादको चाहिँ श्रीमती भन्नु पर्यो। मेरो आमा
आशीर्वाद छ सबैलाई।
चिउरी खर्के। ल,
सबैले भन्दाखेरि अमृतको आमा भन्नुपर्छ।
सबै म ईश्वरी प्रसादको दुलै
पहिला त त्यही
उपलालको बुहारी, ईश्वर प्रसादको
हजुरको नाम?
नाम आएन हजुरको।
रेवता ज्ञवाली।
ओ
प्रथमचोटि आउन पाउँदा सबैलाई देवर बुवा आमा सबै दिदीहरू आमाहरूलाई एकदम नमन गर्न चाहन्छु। मेरो नाम लक्ष्मी ज्ञवाली, म कोइयाली सन्तानको परेँ। म घनश्यामको बुहारी, जेठी बुहारी।
कमलराज ज्ञवालीको जेठी बुहारी।
सबलाई नमस्कार। के भन्नु, नातिनी बुहारी, कृष्ण ज्ञवालीको जेठी बुहारी।
नाम भन्नु पर्यो क्या? नाम?
गायत्री ज्ञवाली।
विजय लक्ष्मी ज्ञवाली।
कसको श्रीमती, कसको बुहारी
भन्नुभयो?
ए
संस्कृतिको बुहारी भन्नुभयो।
ल ल
ल सबैलाई साइनो अनुसारको ढोक नमस्कार सबैमा। म चिउरी खर्केको के अरे दुईटा बुवाहरू मध्येमा जेठो स्वर्गीय ठाकुर प्रसाद ज्ञवालीको म जेठी बुहारी, म लक्ष्मी देवी पोखरेल ज्ञवाली। यहाँहरू सबैलाई नमस्कार।
लोकनाथ ज्ञवाली, लोकनाथ ज्ञवाली नाति, म चोलाकान्त ज्ञवालीको छोरा सुभाष ज्ञवाली।
चिउरी खर्केको।
गोविन्द प्रसाद ज्ञवालीको छोरी। दर्शन गर्न चाहे। म पहाडभन्दा मलाई त्यति जानकारी पनि छैन। सुन्नमा आउँदा चिउरी खर्केको छोरा कृष्ण ज्ञवालीज्यूको माइलो छोरा विष्णु ज्ञवालीको श्रीमती म सीता ज्ञवाली, ब्राकेटमा मेरो एममाया ज्ञवाली पनि नाम हो। हस्त धन्यवाद।
सबैमा बुवाहरू दाजुहरू सबैमा मेरो नाम विष्णु ज्ञवाली, म ईश्वरी प्रसादको छोरी, जेठी छोरी।
भगवती आऊ यहाँ। सबैलाई ससुरा बुवादेखि लिएर सबै मान्यजन आफन्त दिदीहरू सबैमा नमस्कार। अब खर्क सर्क त मलाई त्यति थाहा छैन, अब भनेको अनुसार चिउरी खर्केकै तर्फ पऱ्यौँ हामी पनि। ईश्वरी प्रसाद ज्ञवालीको जेठी बुहारी म।
सबैलाई नमस्कार, मेरो नाम कमला ज्ञवाली, ससुरा ठाकुर प्रसाद ज्ञवालीको कान्छी बुहारी।
सबैलाई नमस्कार। हामी चिउरी खर्केको सन्तान होइन, चिउरी खर्केको सन्तान देउराली भन्ने छ पहाडमा हुँदाखेरि देउराली चोराकान्त ज्ञवालीको कान्छी बुहारी म भगवती ज्ञवाली।
मैले महानुभावहरूलाई नमस्कार, म मनिकालाई आशीर्वाद। अब परिचय हुन खोजेको के छैन, म देवका ज्ञवाली, चिउरी खर्के टुकलाल बुढाको कान्छी बुहारी, कृष्ण ज्ञवालीको श्रीमती चिउरी।
सबैलाई नमस्कार। म दिलप्रसाद ज्ञवालीको जेठो छोरो, नयाँ बेलानी, अरुण खोला नयाँ बेलानी र चिउरी खर्के नै भन्नु पऱ्यो अब। अनि एउटा कुरो मैले सूचना के गर्नु चाहेको भने हाम्रो बुवाको दिलप्रसाद ज्ञवालीको यही माघ 30 गते 84 गर्ने कार्यक्रम छ। तिथि पण्डितहरूबाट त गरिएको छ। अब हामी झुटो सुत्केरो, हामी अब ज्ञवालीलाई त्यसै थाहा हुने चाहिँ भयो। त्यस कारणले हाम्रो ज्ञवाली र ज्ञवालीको चेलीबेटी सबैलाई यहीँबाट निमन्त्रणा। माघ 30 गते ठ्याक्कै 2 महिना छ है।
शिवप्रसाद ज्ञवाली, हाल काउसेती 8 नवलपुर। ए दिलप्रसाद ज्ञवालीको छोरा।
दाजी।
म लेख्नु छोरा लेखनाथ ज्ञवाली, सबैलाई नमस्कार।
तमसगिरी ज्येष्ठ पुत्र।
सबैमा नमस्कार। यो सन्तानको टुकलाल ज्ञवालीका 5 भाइ मध्येको कान्छो भाइको छोरा गङ्गा प्रसाद ज्ञवाली, हाल बसाइ बढेर टोल 12मा बस्नुपर्छ। सबैमा नमस्कार।
नमस्कार। सबभन्दा पहिला त मैले छोरीलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो, किन भन्दा योभन्दा अघिल्लो कुलाइन पूर्णिमामा पनि सहभागी बनाइदिएर छोराहरूलाई चिन्ने मौका दिन् र अहिले चाहिँ हाम्रो आफ्नो माइतीहरूको लागि माइतीहरूले आफ्नो परिचय दिएर छोरीलाई दिनुपर्नेमा छोरीले माइतीहरूलाई पनि चिन्न पाउनुपर्छ, को को होइछन् भन्ने कुराहरू पनि छोरीले यो परिचय कार्यक्रम राख्ने एउटा अनुरोध गरेको म छोरीलाई धेरै धेरै धन्यवाद दिन्छु मैले। र यहाँ आउँदा हामी तिनवटा मध्ये तमसिरी र कोइली अनि चिउरी खर्के हामीले जानेको नि यही हो। तमसिरीमा पूजा गर्दाखेरि मैले पनि सानसानो हुन्थेँ, त्यहाँ पूजा गर्न जाँदाखेरि घनश्याम बुवा अनि तमसिरी बुवालाई त भन्दा पनि आमालाई बढी जान्यौँ हामीले। आमाले चाहिँ त्यो त्यहाँ गइसकेपछि त्यो पूजाको कार्यक्रम भनेको आमा भएपछि भयो, त्यसरी चिन्दै आयो। अनि अहिले म चिउरी खर्केबाट भन्ने कुरो आयो यहाँ। चिउरी म कृष्ण ज्ञवालीको जेठो छोरा, अहिले बसाइ चाहिँ यहीँ भयो। सबैजना भेटघाट हुने कार्यक्रम छ र एउटा
कार्यक्रम पनि आउँदैछ। त्यसको निमित्त यहाँ सबैले सहयोग गरिदिनुहोस्, किन भन्दा एउटा
म चाहिँ कोइयालीतिरको भेषराजको नाति अनन्तको छोरा कपिल ज्ञवाली।
नमस्कार सबैजनालाई। म दिलप्रसाद ज्ञवालीको नाति, हरिप्रसाद ज्ञवालीको छोरो, म सुदर्शन ज्ञवाली।
चिउरी खर्के।
मलाई थाहा भएन, थाहा नभएको।
सबैलाई नमस्कार। घनश्याम ज्ञवालीको नाति, कमलराज ज्ञवालीको कान्छो छोरो जीवन ज्ञवाली।
नयाँ मान्छे सबै भन्नुपर्छ।
सबैजनालाई यहीँबाट ढोक गरेँ मैले।
ऊ त्यो गणेश छुट्या रहेछ नि, उहाँ रहेछ।
मेरो नाम अरुण ज्ञवाली, कृष्ण प्रसाद ज्ञवालीको कान्छो नाति, विष्णु प्रसाद ज्ञवालीको छोरा।
कुन चाहिँ छोरा?
विष्णु प्रसाद ज्ञवालीको पनि कान्छो छोरा।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ सूर्य प्रसाद ज्ञवाली, म ईश्वरी प्रसाद ज्ञवालीको छोरो, गङ्गा प्रसादको भाइ।
सूर्य,
मेरो नाम चाहिँ रश्मि ज्ञवाली, मेरो बाबाको नाम चाहिँ मोहन प्रसाद ज्ञवाली र मेरो बाबाको बाबाको नाम चाहिँ गोविन्द प्रसाद ज्ञवाली र त्यहाँभन्दा माथि चाहिँ अब टुक्कालाल ज्ञवाली भन्छ, त्यहाँबाट माथि चाहिँ त मलाई थाहा छैन।
कुमारा वर्ष हो है, यिनी अहिले समावेश।
नाम गणेश प्रसाद ज्ञवाली, अनुहारै देख्न पाएँ। ठाकुर प्रसाद ज्ञवालीको माइलो छोरा, चिउरी खर्के, मध्यबिन्दु नपा 4 अमरसा, 7 7 अमरसा, 4 होइन 7 अमरसा।
स्वर्गीय ठाकुर प्रसाद ज्ञवालीका ज्येष्ठ पुत्र। यो अहिले म यो कुल पूजा व्यवस्थापन तथा सञ्चालन समितिको सचिव, हाम्रो दाजु अध्यक्ष, भाइ सदस्य सुभाष विष्णु गरेर हामी 5-6 जनाले एउटा समिति बनाएको छौँ।
मेरो नाम मुकेश ज्ञवाली, चिउरी खर्केतर्फ भन्ने चाहिँ अहिले थाहा भयो। कृष्णप्रसाद ज्ञवालीको नाति, विष्णुप्रसाद ज्ञवालीको जेठो छोरा।
धन्यवाद। यो परिचयले पनि हामीलाई मित्रता थप्छ, मित्रतालाई जोड्छ, मित्रतालाई जोगाउँदै लैजान्छ र अर्को कुरो को होइछौँ भन्ने कुराहरूको पनि यसले गराउँछ। यो असाध्यै राम्रो कुरो हो। यो कार्यक्रमप्रति मेरो आफ्नो धन्नै 80-81 वर्षको उमेरमा आउँदाखेरि थुप्रै थुप्रै खालका उकाली ओह्राली पार गर्दै म तिनजना जम्मा जम्मी तिन घरको तिनजना बसेर पूजा गरेको मलाई स्मरण छ। चिउरी खर्के, कोइयाली र तमसिर्की बसेर तिन घरले तिनजना बसेर पूजा गरेको स्मरण छ। त्यो गर्दै आज आएर 17-18 घर यति एउटा व्यापकता को अवस्थासम्म आइपुग्न पाउँदा, देख्न पाउँदा र म हुँदै यत्रो व्यापकता देख्न पाउँदा ज्यादै खुसी छु। र एउटा यो प्रस्ताव के आएको छ भने यस्तो खालको एउटा सबैले त्यसबारेमा चिन्तन गरेर अब सबै ठाउँमा बनाउन थाले, सबैले बनाए, हामी मात्रै अब कति बुटामनी मात्रै पूजा गर्ने, एउटा अलिकति देखिने खालको एउटा मन्दिर बनाऊँ भन्ने खालको यहाँ छोराहरू नातिहरूले प्रस्ताव गरेको मैले थाहा पाएँ। र कहाँ बनाउने के गर्ने भन्ने कुराहरू पनि आयो, अनि जग्गा कहाँ खोज्ने भन्ने कुराहरू पनि आयो। फेरि के त भन्दा हाम्रो परम्परालाई, परम्परा संस्कारलाई पनि जोगाउने गरी प्राय गरेर ज्ञवालीहरूको घरको नजिकै यो बनाउन पर्ने हाम्रो परम्परा रहेको छ। त्यसो हुँदा यहाँ कहाँ मिल्छ, अहिलेकै ठाउँमा अगाडि लैजाउँ भन्नुभन्दा पनि यहाँ यो हिँड्ने बाटादेखि पूर्वपट्टि पनि धन्नै 2 कट्ठा जग्गा छ। त्यो जग्गामा बाटोभन्दा अलिक गएर कहाँथिम बनाउन मिल्छ, कति चाहिन्छ त्यो घर बनाउनको निमित्त मैले छोराहरूले पनि मलाई हुन्छ त नि भनेर सपोर्ट गरिसकेको हुँदाखेरि त्यो यति बनाउनको निमित्त त्यो एउटा मन्दिर बनाउनको निमित्त मन्दिरलाई आवश्यक पर्ने जमिन कुलाइन अथवा कुलदेवतालाई अथवा सम्पूर्ण ज्ञवाली परिवारको निमित्त मैले त्यो जग्गा अर्पण गर्ने घोषणा गर्दछु। र यसै गरी नै यो निरन्तर जाओस् भन्ने पनि प्रार्थना गर्दछु। धन्यवाद।
यो कार्यक्रम पनि आज हामीले बडो खुसीका साथ गऱ्यौँ। यो कार्यक्रम पनि अब यहीँ समापन गरेर अब हाम्रो आवश्यक अनुसारका खानपिन अब बिदाबादी विसर्जन आदिमा जान्छौँ। यो पनि यहीँ विसर्जन हुन्छ।
ल जय कुल पूजा, जय पूजा कि कुल पूजा कि।
नाचेर बस्न हुन्थ्यो नि होइन, स्पिकर भएको भए बजाउँ न।
स्पिकर ल्याउने हो र छ। ल नाचौँ ल।
ल ल बजाइ, ल बजाइ, ल। आऊ बहिनी नाच्न। छिटो सानो। ल हजुर नाच्ने, म जाने।
जानु ल।
नाच्नै पर्छ।
मजा खाने खिर र मासु खाँदैछु।
यो हड्डी त पाकिन्छ नि आज त। को कुक चिनाइदेऊ त मलाई।
भुँडी विशेषज्ञ के छ?
भुँडी त्यति दुखाले सफा गरे कस्तो भयो चाख्न पाइएन।
पाइन्छ होला, माग न।
के हो कुरो?
माग। के छ, कस्तो लागिरहेको रोशन?
पेट ढ्यास्स भइसक्यो, तर नि सबै खानु परिरहेको छ यहाँ।